म यो सहयोग तपाईलाई गर्न चाहन्छु है। ल, एकदम दर्दनाक हालत छ।
तपाईँ यतिखेर यहाँ आउनु भएको छ तिनजुलेमा होइन, के को लागि आउनुभयो खास अलिकति बताइदिनुहोस् त।
तपाईँ सुरजजी, तपाईँले मलाई फोन गर्नुभयो, मैले तपाईँलाई के भनेको थिएँ भने गरिब दुखी रोगी असहायको लागि जसरी तपाईँ र हाम्रो सहकार्यमा कहिले क्यान्सर पीडित, कहिले मृगौला पीडित, कहिले आन्द्रा निस्किएको, कहिले जलेको बिरामीहरूलाई हामीले लाखौँ सहयोग गरेका छौँ अहिलेसम्म। र मैले तपाईँलाई के भनेको थिएँ भने सुरजजी, मसँग मैले घाँस कटाएर जम्मा गरेको अलिकति रकम छ, 10,000 रुपियाँ छ, त्यो मद्दत गर्छु भनेको थिएँ। र भगवान्ले तपाईँलाई त्यो सद्बुद्धि दिनुभयो कि एउटा रोगी, प्यारालाइसिस रोगीलाई उपचार गर्न।
जस्तो उपचारको लागि पैसा नभएको यतिखेर होइन, र उहाँको चाहिँ जग्गा जग्गा जमिन सबै सिद्ध्याएर यतिखेर हरिलटक भन्नु, सरी के अरे मतलब मैले भन्नु खोजेको कङ्गाल भएको भन्ने कुरा छ, उहाँले भन्नुभएको छ होइन।
बिचरा। हजुर,
अब जुन कोठामा हामी छिर्यौँ नि होइन, त्यहाँनिर त्यो बुवाको चाहिँ एकजना बुवाको घाउहरू पुरै पाकेर गनाएर बसिन सक्नु अवस्था छ, त्यहाँ एकदम दुर्गन्धहरू पनि आइरहेको छ होइन, के भन्नुहुन्छ?
होइन, अब यो हेर्नुहोस्, 10-20 हजारले हुने कुरा होइन, तर यो तपाईँहरूको क्यामेरा यो कतिले भन्छन् एक हातले दिएको अर्को हातले नदेखोस्।
अवस्था एकदम नाजुक छ।
साथी हो, यसलाई मोडिफाई गरौँ। यो चिज चाहिँ एक हातले दिएको लाख हातले देख्नु पर्यो, किनभने सहयोग देश विदेशबाट जुट्छ नि त। जस्तो यहाँ खबर बुलेटिनको मित्र हुनुहुन्छ, अब लेकाली खबर, अनि हाम्रो तपाईँको प्रमोदजीको न्यू स्टार्स, हाम्रो ककनी, तपाईँको red online, BS artist, radio TV, हाम्रो सबै अब उता सिलिचुङ बस्नु भएको छ, डेली पोस्ट बस्नु भएको छ, सबै मिडियाकर्मी साथीहरूले एकसाथ हाल्दा लाखौँको नजरमा जान्छ र उहाँलाई सबैले मद्दत गरेर बचाउनुहुन्छ। र शास्त्रमा के लेखिएको छ भने जसले नगद दिएर अरू दिएर मद्दत गर्छ त्यत्तिकै धर्म चाहिँ माध्यम बनिदिनेलाई लाग्छ। तपाईँहरूलाई त्यत्तिकै धर्म हुन्छ, भगवान्ले कृपा गर्छन् र उहाँको पनि ज्यान बाँच्छ।
हुन्छ, एकचोटि हेर्नु त बिरामीको अवस्था के कस्तो छ होइन, एकचोटि बुझौँ अनि त्यसपछि हामी कुराकानी गरौँला है त।
हस्, ओके, हुन्छ हुन्छ, हस् हस्, ल।
जाउँ पुण्य सर
हजुर
सेन्टरमा आइदिनु। पुण्य सर, यतिखेर बुवाको छेउमा हुनुहुन्छ होइन, उहाँको स्वास्थ्य अवस्था देखिसक्नु भएको छ, एकचोटि निहाल्नुहोस् त बुवालाई अलिकति के कस्तो लाग्यो हजुरलाई होइन।
हजुर,
के यो पानी चाहिँ तल राखिदिनुहोस् न ल, बुवाको अहिले पानी ओछ्यानमा झऱ्यो भने बर्बाद हुन्छ।
एकदम दर्दनाक हालत छ, यहाँ घाउ छ यस्तो, वा प्यारालाइसिसले थलिनु भएको छ। र सुरजजी, तपाईँ लगायत सबै साथीहरूले मलाई बोलाउनु भयो। वास्तवमा आज मैले धेरै गर्न सक्दिनँ, तर म देश विदेशमा रहेका साथीहरूलाई भन्छु, उहाँको शुभ नाम के?
बलबहादुर कामी।
बलबहादुर के? बलबहादुर कामी। उहाँ एकजना यस्तो बिरामी हुनुहुन्छ जसलाई अहिले नितान्त उपचारको खाँचो छ। तपाईँहरू एक गाँस काटिदिनुहोस्, तपाईँहरू रमाइलो गर्ने, एलओडी जाने, कोही डिस्को जाने, रमाइलो गर्ने, यी सब छोडिदिनुहोस्। चारधाम तीर्थ पनि बरु पछि जानुहोस्। कृपया योभन्दा ठुलो दुःख पीडा केही हुनै सक्दैन। मैले यो हेर्नै सक्दिनँ, it's too much. म कमलो मनको मान्छे हुँ, उहाँको अगाडि बसेर धेरै भाषणबाजी नगरौँ। जे होस्, म
यो अगाडि तान्दैन।
अलिकति तानिदिनुहोस् त उहाँलाई, अप्ठ्यारो भएर।
तानिदिनु पर्यो। ल, तपाईँ गएर तानिदिनु। उहाँ कति वर्षको हुनुभयो?
58।
58 वर्ष। हेर्नुहोस्, 58 वर्षमा उहाँको उमेर अहिले 70 जस्तो देखिन्छ। यो रोगले गर्दा उहाँलाई के भएको उहाँले भन्नुहुनेछ। र म सर्वप्रथम चाहिँ रत्तिभर विलम्ब नगरिकन म
बुवा बिरामी भएको चाहिँ लगभग एक वर्ष हुन लाग्यो, अहिले 10-11 महिना भयो। अनि उहाँ पोहोरदेखिबाट बिरामी हुनुभयो, एक वर्ष जस्तो भयो। उहाँलाई फर्स्टमा प्रेसरले हानेको हो, अनि त्यसपछि हस्पिटल लग्यो, वीर हस्पिटल लग्यो। अनि
पुण्य सर, यसो गरौँ न, तपाईँले अहिले सहयोग चाहिँ गरिदिनुहोस् होइन, बरु त्यो गरौँ होइन, अनि बरु कुराकानी हामी बाहिर बसेर गरौँ, किन भन्दा अडियो अलिकति समस्या हुन्छ जस्तो लाग्यो होइन।
हुन्छ हुन्छ, ल ल, यो एकजनाले खिचिदिनु भयो। सेल्चुङ सर तपाईँले, ओके, ठाडै पारेर ल म गरिहालेँ। ल, त्यहाँ खिचिरहेको छ। र आदरणीय साथीहरू, उहाँको नाम के अरे?
बलबहादुर
बलबहादुर कामीजी, जो एकजना शिल्पी समुदायको हुनुहुन्छ। बिचरा उपचार गर्न नसकेर उहाँले भयभरको सम्पत्ति सकेर यो हालतमा आउनुभएको छ। यो उहाँ मेरो घर नजिकै हो। मैले अहिलेसम्म गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गरेको छु। यो सहयोग भनेको चाहिँ एक हातले दिएको अर्को हातले नदेखोस् भन्ने चाहिँ शास्त्रीय मान्यता हो। यो चाहिँ लाखौँ हातले देख्नु पर्यो। र सबैलाई म हेम थापा दाजुलाई भन्न चाहन्छु, ईशा गुरुङज्यू तपाईँलाई भन्न चाहन्छु, सबैले को को हुनुहुन्छ देश विदेशमा रहेका सबले उहाँलाई बचाउनको निम्ति मद्दत गरिदिनु होला। र म मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो दाजु प्रेमनाथ गौतम लगायत पितृहरूको स्मृतिमा म एकछिन पनि विलम्ब नगरिकन उहाँले सक्नुहुन्न, उहाँको तर्फबाट तपाईँलाई नै हस्तान्तरण गर्छु।
उहाँ छोरा बुहारी पनि हुनुहुन्छ।
छोरा बुहारी हुनुहुन्छ, 10,000 रुपियाँ म तपाईँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। सर म यो सहयोग तपाईँलाई गर्न चाहन्छु है। ल साथीहरू केही भन्नुहुन्छ?
हजुरले केही भनिदिनुहोस् न, पुण्य सरले यतिखेर टाढोबाट आउनु भएको छ होइन, अलिकति भए पनि सहयोग गर्नुभएको छ।
पुण्य सरले हामीलाई यो सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब बिरामी पनि धेरै
ठाडो खिच्नु न, ठाडो तेर्सो पनि ठाडो खिच्नु, एउटा ठाडो
एकजना बुवालाई हामीले देखाएका थियौँ र अनुरोध पनि गरेका थियौँ अलिकति आर्थिक सहयोग गरिदिनु होला पुण्य सर भनेपछि उहाँले छिटोभन्दा छिटो आएर चाहिँ अलिकति भए पनि सहयोग गरिदिनु भएको छ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। पुण्य सर, अलिकति बताइदिनुहोस् त तपाईँको बुवाको हालत यसरी यो यस्तो कसरी हुन गयो खास यो?
यो अब बिरामी हुनुभयो, अब प्यालेस भयो, प्यालेसको उपचार गर्दा गर्दै थेरापी लग्यो, थेरापीबाट फेरि त्यो खुट्टाहरूको अर्को खुट्टामा घाउ भएको कारणले अब आराम गर्नुपर्छ भन्दा भन्दा विभिन्न अब ढाडभरि घाउ आयो।
अलि ठुलो सर।
हामीले त उपचारै गर्नलाई गाह्रो भइसकेको थियो, भएका सम्पत्तिहरू पनि सबै सकिएको थियो बुवाको उपचार गर्दा। अब अहिले चाहिँ हाम्रो पुण्य सर, पुण्य गौतमज्यू आएर चाहिँ हामीलाई अलिकति यो सहयोग गरिदिनु भयो, हौसला दिनुभयो। उहाँ चाहिँ अब परमेश्वरै जस्तो हामीलाई लागेको छ।
पुण्य सरलाई पहिला तपाईँहरूले मिडियामा देख्नु भएको थियो?
देखेका थियौँ हामीले, उहाँले धेरैलाई सहयोग गर्नुभएको छ। हामी अब यो बोल्न चाहिँ अलि लडबडिन्छ, अब सधैँभरि यस्तो बोलेको छैनौँ, त्यही भएर कतिपय कुराहरू अड्किन्छ।
धन्यवाद।
उहाँले धेरै पुण्य सरले चाहिँ धेरैलाई सहयोग गर्नुभएको छ, हामीलाई पनि गर्यो।
जस उहाँको नाम पुण्य होइन, उहाँले पुण्यको काम गर्नुहुन्छ होइन त, त्यही भन्न चाहनुहुन्छ।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद पुण्य सर।
जस्तो नाम त्यस्तै काम है, होइन पुण्य सर?
हजुर,
जस्तो नाम त्यस्तै काम।
अलि बढाइ चढाइ होला, त्यस्तो हुने कोसिस चाहिँ गर्छु। अब यहाँ मुख्य कुरो तपाईँले देखिहाल्नु हो, यहाँ action works louder than words भन्छ नि, एक्सन नै बोलोस्, काम बढी आओस्। र म भन्छु सबै साथीहरूलाई उहाँहरूले फोन नम्बर र खाता नम्बर दिनुहुनेछ, त्यो तपाईँहरूले राखिदिनुहोस्। र देश विदेशबाट यदि सबैले सहयोग गर्ने भने उहाँको उपचार हुन्छ, उहाँले फेरि पुनर्जीवन पाउनुहुन्छ। उपचार कहाँ गराइरहनु भएको छ?
उपचार हामीले यो वीर हस्पिटलमा पनि गऱ्यौँ, Spark therapy, Spark health home, यो पोलो क्लिनिक भन्ने ठाउँमा गरेका छौँ, सोल्टी मोड। त्यही नै गरेका छौँ।
जे होस् त्यहाँ उपचार गर्नु पनि उहाँहरूलाई आर्थिक अभाव छ। मुख्य कुरो भने आर्थिक समस्या हो। म फेरि पनि अर्कोचोटि सक्दाखेरि गरिहाल्छु। यो एकदम न्यूनतम सहयोग हो। मैले 10,000 आज सहयोग गरेको छु र फेरि पनि म गर्नेछु। र त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँहरूले उपचार गराएको ठाउँमा गएर डिस्काउन्ट दिलाउने कोसिस हामी गर्नेछौँ, डिस्काउन्ट दिलाइदिनेछौँ। बरु खाता नम्बर, फोन नम्बर के हुन्छ?
हजुरको फोन नम्बर बताइदिनुहोस् त, यदि कोही मान्छेले सहयोग गर्न चाहनुभएको।
97 62
97 62
420
420 कति 751।
751 751।
ब्याङ्कको एकाउन्ट छ कि तपाईँको त्यो हुन्छ नि त्यो ब्याङ्कको बारकोड, क्युआर कोड त्यस्तो केही छ?
हो त, त्यो एकाउन्ट नम्बरै हो।
एकाउन्ट नम्बर बताइदिनु न त ल।
एकचोटि म पढेर सुनाइदिन्छु, यहाँ उहाँले दिनुहुन्छ, उहाँलाई अलि अप्ठ्यारो हुँदो रहेछ।
दर्शकबिन, हामी भिडियो खिच्ने क्रममा भित्र गएका थियौँ र त्यहाँभित्र धेरै दुर्गन्ध आइरहेको छ, घाउ पाकेर होला लाग्छ। कतिपय साथीहरूले भमिटिङ पनि गर्न खोज्नु भएको थियो, किन भन्दा त्यो घाउ पाकेर बिचरा ती बुवालाई एकदम गाह्रो भएको अवस्था छ र पुण्य सरले पनि त्यतिखेर एकदम गाह्रो भएको रहेछ भनेर उहाँले महसुस गर्नुभयो।
यो सुरज सर, कुमारी ब्याङ्कमा उहाँको खाता रहेछ, मौसम घतानी भनेर यो नाममा खातावालाको नाम कसको नाम उहाँ तपाईँको? उहाँ छोराको हो। अब यसमा खाता नम्बर लेखिएको छ, यो 1 हो कि 9 हो? ए 9 095 होइन, कति हो?
होइन 01 हो कि?
कस्तो अक्षर लेख्ने यार, आजको जमानामा नि यस्तो होइन नि। 01900125057000001। यसलाई जे होस् अब यसलाई खिच्न नै राम्रो होला,
एकचोटि हेरौँ त, खिच्नै राम्रो हुन्छ जस्तो लाग्यो होइन।
तपाईँले हेर्नु हो, तपाईँ पढेर सुनाइदिनु।
01 हो, 01 हो, 01900125056 ए होइन 57, अनि एउटा दुईवटा तिनवटा चारवटा जिरो रहेछ, त्यसपछि 1 रहेछ। यो हामी खिचेर पनि राखिदिन्छौँ।
कुमारी ब्याङ्कमा।
कुमारी ब्याङ्क।
ओके,
हुन्छ पुण्य सर, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
thank you, thank you.